सुनियो। अब यो काम साँच्चीकै गाह्रो किन छ त? हो, मेन कुरा यही हो साथीहरू, पैसा कमाउन सकिन्छ। मैले नै भनेको छु कि रोमानियामा डेलिभरीमा नआउनु भनेर, होइन? हामी गाह्रो किन छ त? तपाईँहरूलाई थाहा छैन होला। न तपाईँले जाडो भन्न पाउनुहुन्छ, न तपाईँले घाम भन्न पाउनुहुन्छ। घाम यस्तो लाग्छ कि कत्ला उठ्छ, यस्तो कि हाफ ड्रेस लाएर हिँड्यो भने चाहिँ कत्ला उठाइदिन्छ, त्यस्तो गर्मी हुन्छ। जाडोमा त्यस्तै -13 डिग्रीकोहरू। मैले पनि कम्तीमा 1.5 वर्ष मैले डेलिभरी काम गरेँ। यो मेरो नजिकको अनुभवले मैले हजुरहरूसँग यो सेयर गर्दैछु, त्यही भएर भिडियो तपाईँहरूलाई युजफुल हुनसक्छ, होइन? त्यही भएर मैले आफूले बुझेको कुराहरू तपाईँलाई बुझाउने। नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ रोमानियाको बाइक डेलिभरी। धेरैजना साथीहरूको कुरा थियो कि बाइक डेलिभरीमा कस्तो हुन्छ भनेर। हो, आज म तपाईँहरूलाई मेरो स्टोरी पनि सुनाउने छु, डेलिभरीमा के कस्तो हुन्छ सम्पूर्ण जानकारी पनि दिनेछु। भिडियोलाई अन्तिम। आज हामीले बुझ्नेछौँ कम्पनीमा कमिसन कति बुझाउनु पर्छ र कमिसनमा काम गर्दा के के कुराहरू हुन्छन् र कम्पनीलाई कति पैसा बुझाउनु पर्छ, किन स्यालेरी बेसभन्दा कमिसन बेसमा हामीले बढी पैसा बुझाउनु पर्छ। धेरै साथीहरूको मलाई एउटै प्रश्नहरू छ, डेलिभरीमा के वास्तवमै पैसा कमाउन सकिन्छ त? अनि अर्को साथीहरूले सोध्नुहुन्छ तिनीलाई कति पैसा बुझाउनु पर्छ र कति पैसा बचाउन सकिन्छ। यो चाहिँ धेरैजनाहरूले सोध्नुहुन्छ। मैले आज यिनै कुराहरू भन्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नु। तपाईँ बाइक डेलिभरी आउँदै हुनुहुन्छ भने यो भिडियो एकदमै युजफुल हुनेछ। त्यसैले आज बुझ्नेछौँ हामी आज कमिसन बेस कसरी चल्छ त, आज कमिसन बेसको कुराहरू बुझ्नेछौँ। तर साथीहरू, तपाईँहरू रोमानिया आएर कसैले कमाउन सक्नुहुन्छ, कसैले कमाउन सक्नुहुन्न। यो सिटी अनुसार, बजार अनुसार फरक पर्छ। कुनै बेला तपाईँको पिक आवरमा बढी पैसा कमाउन सकिन्छ घन्टाको हिसाबले। कुनै सिटीमा बढी अर्डर आउँछ, कुनै सिटीमा कम अर्डर आउँछ, होइन? यसरी पनि फरक पर्छ। अब तपाईँ काम कतिखेर गर्नुहुन्छ, पिक आवरमा गर्नुहुन्छ कि नर्मल आवरमा गर्नुहुन्छ, अब तपाईँको काम गर्ने स्पिड कतिको छ, कति छिटो डेलिभरी छोड्न सक्नुहुन्छ, यस्तै यस्तै कुरामा नि भर पर्छ। तपाईँ डेलिभरी गरेको सँगै बसेको साथीले पनि कसैले धेरै कमाउँछ, कसैले थोरै कमाउँछ। यो चाहिँ आफ्नो आफ्नो तपाईँको टाइमिङमा भर पर्छ, तपाईँ कुन सिटीमा हुनुहुन्छ त्यो भर पर्छ, सबै कुरामा भर पर्छ। त्यही भएर सबैको कमाइ एउटै चाहिँ हुँदैन है साथी। सुनाउनेवाला छु। म पनि रोमानियामा बाइक राइडरमा भिसा लागिसकेपछि नेपालबाट आएँ। अनि मैले सोचेको थिएँ कि रोमानियामा बाइक डेलिभरीमा सजिलै होला भन्ने सोचेको थिएँ। मेरो जाने रेस्टुरेन्ट जाने, खाना लिने, कस्टमरलाई छोड्ने नै सोचेको थिएँ। तर त्योभन्दा पनि फरक हुन्छ है साथीहरू। तपाईँहरू कसरी डेलिभरी गर्नुहुन्छ भन्दा पनि तपाईँको समय एकदमै सही हुनुपर्छ। समय सही भएर हामीले पैसा कमाउन सकिन्छ, नसकिने होइन। हामीले कमिसन बेसमा दिएर पनि राम्रो पैसा कमाउन सकिन्छ। यदि हामीले सही समय, सही ठाउँमा, सही तरिकाले काम गरियो भने चाहिँ पैसा कमाउन सकिन्छ, नराम्रो चाहिँ हुँदैन है साथीहरू डेलिभरीमा। मैले पनि कम्तीमा 1.5 वर्ष मैले डेलिभरी काम गरेँ। यो मेरो नजिकको अनुभवले मैले हजुरहरूसँग यो सेयर गर्दैछु। त्यही भएर भिडियो तपाईँहरूलाई युजफुल हुनसक्छ, होइन? त्यही भएर मैले आफूले बुझेको कुराहरू तपाईँलाई बुझाउने कुरा गर्दैछु। र डेलिभरीमा मुख्य कुरा तपाईँहरू केमा ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँले गर्ने आफ्नो काम, डेलिभरीमा तपाईँको कमिसनमा कति हो, कमिसन कसरी दिने, स्यालेरीमा गर्दा ठिक हुन्छ कि भन्ने धेरै जसोजनाले सोच्नु पनि हुन्छ, सोच्दा पनि ठिक हो। किनकि स्यालेरीमा काम गऱ्यो भने चाहिँ स्यालेरी पाक्छ, काम थोरै धेरै जति गरे पनि फरक पर्दैन भन्ने सोच्नुभयो होला। तर मैले भन्छु तपाईँ कमिसनमा काम गर्नुभयो भने कम्पनीलाई 1500 बुझाउनु पर्छ अथवा 1200-1500 बुझाउनु पर्छ, होइन? तब तपाईँहरूलाई थाहा होला। त्यो के के को बुझाउनु पर्छ भन्दा पनि तपाईँहरू कमिसन बुझाएर हामीले कति सेभिङ गर्न सकिन्छ त, त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले कमिसन बुझाएर हामीले कति सेभ गर्न सकिन्छ। हामीले मानौँ तपाईँको 3000 बुझाउनु भयो, 3000 कमाउनु भयो, सरी 3000 कमाइसकेपछि 1500 बुझाउनु भयो भने 1500 त बाँकी रह्यो नि, त 1500 आफूलाई हुन्छ। स्यालेरीमा त्यस्तो हुँदैन। तपाईँले काम गर्नुभयो, तपाईँले जतिसुकै धेरै काम गरे पनि कम्पनीले दिने तपाईँलाई फिक्स स्यालेरी हो, त्योभन्दा बढी दिँदैन।
हामीले कमिसनमा त धेरै कमाइयो भने त धेरै आफ्नो पैसामा आयो नि त, त्यो पनि हुन्छ है साथीहरू। स्यालेरी र कमिसनको बिचको फरक चाहिँ यही हो। अब अर्को कुरा बुझौँ, हामीले पैसा धेरै कमाउन सक्ने काम यो काममा चाहिँ तपाईँको छुट्टी चाहिँ हुँदैन है। तपाईँहरूले 12मा 12 घन्टा, 7मा 7 दिन काम गर्नुपर्छ। काम नगर्दा पनि पाइन्छ, तपाईँलाई काममा जा कसैले भन्दैन। कमिसनमा काम गर्ने साथीहरूलाई काममा जा, आज काममा जानुपर्छ भन्ने पनि हुँदैन। तपाईँको एक दिन, दुई दिन, 4 दिन, एकै हप्ता गएन जान्न भने पनि पाइयो, तर त्यो आफ्नो कमिसन, आफ्नो ट्याक्स चाहिँ आफूले तिर्नु पर्यो। म काम गर्दिनँ भन्ने पनि पाइयो है पाउनलाई। तर तपाईँले धेरै पैसा कमाउनलाई के गर्नुपर्छ भन्दाखेरि थोरै तपाईँको 12 घन्टा त काम गर्नुपर्छ, तर 12 घन्टा नि यसरी काम गर्नुपर्छ कि गएर घोटिने होइन। हामीलाई थाहा हुन्छ कि काम गरिराखेपछि तपाईँको त अलिकति अर्डर आउने समय कुन बेला हो, लन्च टाइम हो अथवा डिनर टाइम हो, अलिकति पिक टाइम हो अथवा विकेन्ड हो, यस्तो चाहिँ हामीलाई याद हुनुपर्छ र अलिकति अर्डर आउने एरिया चाहिँ थाहा हुनुपर्छ। सबैभन्दा धेरै अर्डर कहाँ आउँछ, कुन ठाउँमा आउँछ, कस्तो बेलामा आउँछ, यो चाहिँ थाहा हुनुपर्छ। यदि स्मार्टली सोचिएर काम गरियो भने चाहिँ हामीले 12 घन्टाको सट्टा 10 घन्टामै हामीले काम राम्रोसँग गरियो भने पैसाको 12 घन्टाको गरे बराबर हामीले पैसा कमाउन सकिन्छ। खटिनुभन्दा पनि यस्तो तपाईँको त यस्तो चुज गर्ने हो, त्यो एपमा पनि देखाइदिएको हुन्छ। हामीले जुन एप चलाइन्छ त्यो एपमा पनि देखाइदिएको हुन्छ कि हामीले एकदमै स्मार्टली कुन एरियामा बढी अर्डर छ भन्ने कुरा चाहिँ हामीलाई क्याचै हुनुपर्छ। पैसा कमाउने चाहिँ एकदमै डेलिभरीमा एकदमै राम्रो अपर्च्युनिटी पनि हो रोमानियामा। तपाईँलाई रोमानियामा अरू काममा भन्दाखेरि डेलिभरीमा चाहिँ पैसा त सुनियो। अब यो काम साँच्चीकै गाह्रो किन छ त? हो, मेन कुरा यही हो साथीहरू, पैसा कमाउन सकिन्छ। मैले नि भनेको छु कि रोमानियामा डेलिभरीमा नआउनु भनेर होइन, हामी गाह्रो किन छ त? तपाईँहरूलाई थाहा छैन होला, 38 डिग्रीको घाममा हेलमेट लगाएर टाउको फुट्ने गरेर काम गरेको मेरो एक्सपिरियन्स छ। -13-14मा रातिको 12-11 बजे त्यो चिसोले भित्रबाट यस्तै तलबाट हानेर गर्दा पनि डेलिभरी गरेको मेरो अनुभव छ। त्यसको अनुभवको आधारमा भन्दैछु, न तपाईँले जाडो भन्न पाउनुहुन्छ, न तपाईँले घाम भन्न पाउनुहुन्छ। घाम यस्तो लाग्छ कि कत्ला उठ्छ, यस्तो कि हाफ ड्रेस लाएर हिँड्यो भने चाहिँ कत्ला उठाइदिन्छ, त्यस्तो गर्मी हुन्छ। जाडोमा त्यस्तै -13 डिग्रीकोमा काम गरेछु भनेपछि तपाईँको हिउँ पर्दा पर्दै, हिउँ पर्दा पर्दै त के जाडो हुन्छ र? जब हिउँ परेको दोस्रो दिनमा हिउँ पग्लिन सुरु गर्छ नि, तपाईँको त्यतिखेर तलबाट चिसोले यस्तो सेक्छ कि यस्तो सेक्छ कि कुरै नगर्नुहोस्, त्यति गाह्रो हुन्छ। अनि अर्को कुरा, रेस्टुरेन्टले ढिलो गर्छ, कुनै बेला टाइममा दिँदैन, कस्टमरलाई छिटो पुऱ्याउन सकिँदैन। अब ल्याङ्ग्वेज प्रब्लम भइहाल्छ, कति कस्टमरहरू किचकिच गर्छ, मलाई मेरै देशको भाषा बोल नत्र भने म अर्डर लिन्न भन्छ। यस्ता यस्ता कुराहरू पनि फेस गर्नुपर्छ। अनि पानी भन्न पाइन्न, पानीमा पनि एकदमै पानी आउँछ, अनि त्यहाँबाट काम गर्नुपऱ्यो, रेनकोट लगाउनु पऱ्यो, काम गर्नुपऱ्यो। हिउँ पर्छ, हिउँमा नि काम गर्नुपऱ्यो, गर्मी हुन्छ, गर्मीमा नि काम गर्नुपऱ्यो। किन गर्मीमा भन्दा जाडोमा पानी परेको बेला फेरि पैसा चाहिँ धेरै पाइन्छ है साथीहरू। तपाईँहरूलाई थाहा छैन होला, तपाईँले नर्मल्ली डेलिभरीले एउटा 10 रुपियाँको डेलिभरी लिनुभएको छ भने त्यो 10 रुपियाँको डेलिभरी पानी पर्दा अथवा हिउँ पर्दाखेरि कम्ती नि 30-40 रोन हुनसक्छ। 10 रोनको डेलिभरी यदि पानी अथवा हिउँ पऱ्यो भने 30-40 रोनको हुनसक्छ। पैसा चाहिँ कमाउन एकदमै सकिन्छ। डेलिभरी मान्छेलाई पानी परेको हिउँ परेको एकदमै राम्रो हो साथीहरू। मौसम खराब हुने बित्तिकै पैसा बढ्छ। यो चाहिँ फेरि पोजिटिभ, गाह्रोमा पोजिटिभ कुरा चाहिँ यो छ। जति पनि रोमानिया आउँदै हुनुहुन्छ साथीहरू, तपाईँलाई एउटा कुरो मेरो एजेन्टको भरमा चाहिँ नबस्नुहोस्। तपाईँले कम्पनीको भेरिफाई गर्नुहोस्। कम्पनीले तपाईँलाई खानासाना फ्री भनेछ भने कम्पनी डेलिभरी आउँदै हुनुहुन्छ भने यो फेक हो कि के हो भन्ने कुरा अलिकति भेरिफाई गर्नुहोस्। कम्पनीको भरमा मात्रै, एजेन्सीको भरमा मात्रै नपर्नुहोस् होइन, बुझ्ने कोसिस गर्नुहोस्। अनि त्यहाँबाट तपाईँको जो काम गरेको छ उनीहरूकोलाई सोध्नुहोस्। अनि त्यहाँबाट उनीहरूले रियल एक्सपिरियन्स उनीहरूले बताउँछ के। सब तपाईँलाई खाना बस्न फ्री भनेर यहाँ ल्याएर कमिसनमा काम गरायो भने तपाईँहरूलाई पनि गर्न गाह्रो होला। हर कोहीले गर्न सक्दैन। हर कोही रात दिन नभनिकन 12 घन्टा सातै दिन खट्न पनि सक्दैन, गाह्रो पनि हुन्छ, होइन? त्यही भएर तपाईँहरू हाम चाहिँ नफाल्नु होला, बुझ्नु होला। त्यही भएर रोमानियाको डेलिभरी चाहिँ गाह्रो हुनु चाहिँ कारण चाहिँ पैसा चाहिँ छ, तर हरेक ठाउँमा छैन। कुनै सिटीमा राम्रो अर्डर होला, त्यहाँ हुनसक्छ। कसैलाई खानाको लागि टिप्स पनि पाइएला, त्यहाँ बेटर हुनसक्ला। कुनै सबैलाई हुँदैन। मसँग सँगै सुतेको साथीले राम्रो कमाउन नसक्ला, मैले राम्रो कमाउला, फरक हुन्छ कि। गर्ने मान्छेमा फरक हुन्छ, गर्ने तरिकामा फरक हुन्छ। मैले सक्छु भन्दा नि मैले कसरी गर्छु भन्ने कुरामा फरक पर्छ। गएर अनलाइन बसेर अर्डर आए गर्नेमा पनि भर पर्छ, सबै कुरामा भर पर्छ साथीहरू। हर कोहीलाई यो डेलिभरी जब गाह्रो लाग्छ, किनकि सबैलाई इजी छैन। रोमानियाको बाटो हिँड्न चलाउनमा यति गाह्रो छ, रोमानियनहरू यति रफ राइड गर्छ, त्यही माथि नेपालीहरूलाई बाइकहरूलाई एकदमै हेप्छ। त्यही भएर तपाईँहरूलाई मैले यसको राम्रो पक्ष नराम्रो पक्ष दुइटै भनिदिएको छु। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। तपाईँलाई फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई धन्यवाद।